सास्के उचियाले रिभेन्ज नलिएको भए नरुटोको स्टोरी नै फरक हुन्थ्यो होला। तर क्वेसन यो हो कि सास्केको रिभेन्ज सही थियो कि गलत? सास्केले सानै उमेरमा आफ्नो पुरै क्ल्यान मरेको देख्यो, आफ्नो आमा, आफ्नो बुवा, आफ्नो सबै मरेको देख्यो र आफ्नो आमा बुबालाई मार्ने अरू कोही होइन, उसको दाइ थियो इताची। यो ट्रोमा, यो पेन, यो पेनले सास्केलाई हिरो होइन बल्कि रिभेन्जवाला मसिन बनाइदियो। उसको लागि रिभेन्ज भनेको एउटा अप्सन थिएन, उसको लागि रिभेन्ज भनेको एउटा पर्पज थियो, एउटा गोल थियो। अब इमेजिन गर, यदि तिम्रो परिवार मारिएको छ भने जस्टिस खोज्नु गलत हो? सास्केले सिस्टममाथि विश्वास गरेन किनकि सिस्टमले उचिया क्ल्यानलाई धोका दिएको थियो। उसको नजरमा revenge is equal to justice थियो। यदि हामीले यो एङ्गलबाट हेऱ्यौँ भने उसको रिभेन्ज अन्डरस्ट्यान्डेबल पनि थियो। तर प्रब्लम के हो भने रिभेन्जले सास्केलाई अन्धो बनाइसकेको थियो। उसले आफ्नो साथीहरूलाई छोड्यो, नरुटोलाई एनिमी बनायो। रिभेन्जले पेन कम गरेन बल्कि पेनलाई अझै ग्रो गर्यो। इताचीको ट्रुथ थाहा पाएपछि सास्केले बुझ्यो कि वास्तविक एनिमी को रहेछ। हेट्रेडले उसलाई रङ डाइरेक्सनमा लगिसकेको थियो। त्यसपछि उसले रिभेन्ज होइन मिनिङ खोज्न थाल्यो। त्यसैले यसको आन्सर सिम्पल छैन। सास्केको रिभेन्ज इमोसनल्ली सही थियो तर मोरल्ली गलत थियो, किनकि रिभेन्जले कहिल्यै पनि जस्टिस दिँदैन, त्यो खालि अर्को पीडा जन्माउँछ। ल अब तिमी भन, यदि तिमी सास्के भएको भए के तिमी रिभेन्ज नै रोज्थ्यौ?
Skin and bone, hello, welcome.